साप्ताहिक राशिन वितरण प्रणाली अनुसार प्रदान गर्ने भनिएको राशिनको आँटा दार्जीलिङ पहाड़को लागि 100% आइपुगेको छैन। यसैले भोलि 1 अप्रेलदेखि राशिन लिन जाँदा आँटा नपाए जनतालाई आक्रोशित नबनिदिने एमआर डिलर एसोसिएसनले अपिल गरेको छ। यसका साथै एसोसिएसनले आगामी शुक्रबारभित्र 100% आँटा पहाड़मा आउने अनि वितरण गरिने भएको पनि एसोसिएसनले बताएको छ।
हिल एफपिएस ओनर्स एसोसिएसनको म जोइन्ट सेक्रेटरी आज तपाईँहरूको समक्षमा फेरि म आइरहेको छु। र विशेष जानकारी चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले भर्खरै मलाई विक्रम भाइले पनि फोन गर्नुभयो र अजय भाइले पनि फोन गर्नुभयो र पिडिएसको यो फ्री रासनको डिस्ट्रिब्युसनमा चाहिँ के भइरहेको छ भन्दा अहिले प्रब्लम चाहिँ तपाईँको आँटा चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ कम्प्लिटली 100% आँटा आइपुगेको छैन र त्यसले गर्दाखेरि चाहिँ free ration distribution according to the government order भोलि अप्रेल 1 तारिकदेखि चाहिँ खासमा बाँडिनु पर्ने हो। तर प्रत्येक एमआर डिलरहरूले चाहिँ आँटा चाहिँ उहाँहरूले 100% पाएको छैन र आँटा 100% नपाउनुको कारणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हिजो हामीले एउटा प्रेस रिलिज दिँदाखेरि चाहिँ सायद मान्छेहरूले गएर भोलिदेखि रासिन दोकानमा गएर मलाई आँटा दे भन्ला अरे, तर त्यो नपाउँदाखेरि चाहिँ आजको यो सानो एउटा रिलिज चाहिँ के को कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ दार्जिलिङमा डिस्ट्रिब्युटरले हाम्रो माथि बिरजु अग्रवालले पनि भन्नुभएको छ र फ्राइडेभित्रसम्ममा चाहिँ दार्जिलिङमा चाहिँ 100% आँटा ल्याइदिने र 100% आँटा ल्याइदिइसकेपछि चाहिँ कोही पनि मान्छे भोलिदेखि उसो उता रासिन थाप्न जाँदाखेरि चाहिँ यदि उनीहरूले फ्राइडेसम्ममा उनीहरूले आँटा पाएन भने चाहिँ तपाईँहरूलाई यही जानकारी हामी दिन चाहन्छौँ कि फ्राइडेभित्रमा चाहिँ 100% आँटा पाउँछ र नआतिदिने, प्यानिक नभइदिने र कुनै पनि दोकानमा अथवा रासिन दोकानमा गएर प्रेसर नदिने रासिन दोकानलाई, किनभने रासिन दोकानले पायो भने मात्रै आँटा दिनु सकिन्छ। र बाई फ्राइडे हामीले ट्राई गर्दैछौँ with all our efforts, by Friday हामी आँटा ल्याइदिन्छौँ र बाई फ्राइडे सबै दोकानले आँटा पाइन्छ र जतिजना पनि बेनिफिसियरिजहरू जानुभएको छ उहाँहरूले गएर आफ्टर फ्राइडे यो आँटाको सुविधा उठाउन सक्नुहुन्छ। Thank you very much.
1 तारिक पाउने चामल चाहिँ तपाईँहरूले दिनुहुन्छ, आँटा चाहिँ पछिबाट दिनुहुन्छ?
यस्तो छ भाइ, अब तपाईँको 1 तारिकदेखि पाउने चामल चाहिँ it is already there, चिनी पनि अलरेडी आइसकेकै छ, दुइटै चिज 100% आइसकेकै छ। तर अब तल सिलगढीमा पनि अब यही कोरोना भाइरसकै महामारीले गर्दाखेरि कतिजना लेबर प्रब्लम भइरहेको छ, ट्रान्सपोर्ट प्रब्लम भइरहेको छ र त्यो प्रब्लमहरूले गर्दाखेरि चाहिँ to transport the आँटा from Siliguri to Darjeeling is becoming a problem. So that is the reason why आँटाको 100% आँटा लिफ्टिङ भइसकेको छैन दार्जिलिङमा। तर बाई फ्राइडे आँटा आउँछ, सो स्याटरडे सन्डे सुचारू रूपमा फेरि मान्छेहरूले गएर रासिन आँटा र चामल लिन सक्छ। र कोही पनि बेनिफिसियरी गएर होइन म चामल र चिनी लाँदै गर्छु भन्दाखेरि पनि बाई 1 तारिकदेखि भोलिदेखि लानु चाहिँ सक्नुहुन्छ। Thank you.